दर्शकबिन, चर्चित गायिका रचना रिमालको स्वास्थ्यमा सुधार हुँदै आएको छ। गायिका रचना रिमाल गत शनिबार रुकुमको बेलटापु महोत्सवमा आफ्नो साङ्गीतिक कार्यक्रमको लागि उनी पुगेकी थिइन्। तर त्यहाँ गायिका रचना रिमालले आम नेपाली दर्शकहरूमाझ आफ्नो साङ्गीतिक कार्यक्रम यानि आफ्नो प्रस्तुति दिन सकिनन्, किनभने गायिका रचना रिमालको स्वास्थ्यमा एकाएक समस्या देखियो र उनलाई त्यहाँबाट एक्कासी नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइयो र गायिका रचना रिमाललाई काठमाडौँको ह्याम्स हस्पिटलमा उपचारको लागि भर्ना गरिएको थियो। तर गायिका रचना रिमालको स्वास्थ्यमा के भएको हो भन्ने विषय भने तत्कालीन खुल्न सकेको थिएन। त्यसपछि गायिका रचना रिमाललाई डाक्टरको चेक जाँचपछि उनको आन्द्रामा केही समस्या भएको रिपोर्ट आयो र अहिले गायिका रचना रिमालको उपचार भइरहेको छ र गायिका रचना रिमालको स्वास्थ्यमा पनि अहिले निकै सुधार हुँदै आएको र अबको केही दिनमै गायिका रचना रिमाल हस्पिटलबाट डिस्चार्ज हुने डाक्टरहरूले जानकारी दिएका छन्। र अहिले गायिका रचना रिमाललाई थुप्रै कलाकार गायक गायिकाहरूले हौसला प्रदान गरिरहेका छन्, उनको सुस्वास्थ्य लाभको कामना गरिरहेका छन्। र गायिका रचना रिमालको समकालीन कलाकारहरू भने हस्पिटलसम्मै पुगेका छन् र गायिका रचना रिमाललाई साथ, हौसला र माया प्रदान गरिरहेका छन्, उनको हेरचाह गरिरहेका छन् उनका समकालीन कलाकार साथीभाइहरूले। र उता आम नेपाली दर्शकहरू भने गायिका रचना रिमाल हस्पिटल भर्ना भएको खबरले निकै दुखी बनेका छन्, किनभने गायिका रचना रिमाल हजारौं चर्चित गायिकाहरूमध्ये एक प्यारी गायिका हुन् आम नेपाली दर्शकको लागि। किनभने गायिका रचना रिमालले आम नेपाली दर्शकलाई उत्तिकै माया गर्छिन्। उनी उत्तिकै आम नेपाली दर्शकसँग झुम्दै उनी साङ्गीतिक कार्यक्रमहरूमा गीत गाइरहेकी हुन्छिन् र आम नेपाली दर्शकहरूले पनि गायिका रचना रिमाललाई एक असल र इमान्दारी गायिकाको रूपमा उनीहरूले हेर्ने गरेका छन्। त्यसैले गायिका रचना रिमालको बारेमा अहिले आम नेपाली दर्शकहरूले चिन्तित गर्दै उनको सुस्वास्थ्य लाभको कामना गरिरहेका छन्। त्यसैगरी गायिका रचना रिमालको आफ्नो स्वास्थ्यमा समस्या देखिएपछि उनले रुकुमबाटै नेपाली सेनाको हेलिकप्टर मगाएकी थिइन्। उनले आफ्नै खर्चमा नेपाली सेनाको हेलिकप्टरबाट उपचारको लागि काठमाडौँ आएकी थिइन्। तर त्यही विषयलाई लिएर केही आम नेपाली जनताहरूले भने आलोचना समेत गरेका थिए। आफूले नेपाली सेनाको हेलिकप्टर चढेको बारे आम नेपाली जनताहरूले आलोचना गरेको कुरा थाहा पाएपछि गायिका रचना रिमालले आफैले नै ती आम नेपाली जनताहरूको जिज्ञासा चासोलाई मेटाएकी थिइन् कि उनले आफ्नो फेसबुकमा लेखेकी थिइन्, हो, म नेपाली सेनाको हेलिकप्टरबाटै काठमाडौँ उपचारको लागि आएकी हुँ, तर मलाई नेपाली सेनाको हेलिकप्टरले फ्रीमा ल्याएको होइन। मैले आफैले नै नेपाली सेनाको हेलिकप्टर मगाएकी हुँ र मैले आफैले नै खर्च गरेकी हुँ भनेर उनले स्पष्ट आम नेपाली दर्शकहरूलाई बताएकी छिन्। गायिका रचना रिमालले हेलिकप्टर चढेको बारे चौतर्फी आलोचना भएपछि एकजना व्यक्तिले कमेन्टमा ती आलोचना गर्ने व्यक्तिहरूलाई निकै गहकिला शब्दहरूले आफ्नो प्रतिक्रिया दिएका छन्। उनले लेखेका छन्, गायिका रचना रिमाल राष्ट्रिय गहना हो। उनको सुरक्षा अनि संरक्षण गर्नु राष्ट्रको कर्तव्य हो। यदि उनले निशुल्क नै सेनाको हेलिकप्टर प्रयोग गरेको भए नि यसमा कसैको टाउको दुख्नु जरुरी छैन। शीघ्र स्वास्थ्य लाभको कामना भन्दै उनले यसरी ती व्यक्तिहरूलाई आफ्नो प्रतिक्रिया दिएका छन्। र उहाँले दिनुभएको यो प्रतिक्रियामा अहिले निकै आम नेपाली दर्शकहरूले सहमति जनाएका छन्। र चर्चित गायिका रचना रिमालको फेरि पनि सुस्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छौँ। उहाँको स्वास्थ्यमा चाँडै सुधार होस्।